Hello, good morning everyone, नमस्ते। सामुना हवा जो जो लोप्पा, अरू के के लोप्पा, सबै लोप्पा। अनि के छ, सन्चै हुनुहुन्छ होला? आज भनेको चाहिँ असारको ट्याक्कसँगले 28 गते शनिबारको दिन। म चाहिँ ठ्याक्क घरमा झरेको छु अहिले। अनि घरमा चाहिँ झरेर अहिले चाहिँ अब यता गाउँ डुल्न जानुपर्ने भइरहेको छ, त्यही भएर म चाहिँ अब निस्किसकेको छु। अनि म चाहिँ एकचोटि तपाईँहरूलाई चाहिँ आज कहाँ लाँदैछु भन्दाखेरि गत 24 गते हाम्रो रौतमाईको वार्ड नम्बर 5 मा चाहिँ भयङ्कर चट्याङ परेको छ।
Yograj 9 Vlog.
अनि त्यसले गर्दाखेरि त्यो चट्याङ परेको ठाउँतिर चाहिँ म आज विशेष तपाईँहरूलाई लाँदैछु, के कस्तो ठाउँमा कसरी के के भएको रहेछ भन्ने कुरा। अब त्यो त अब धेरै पुरानो भइसक्यो, आज 28 गते 24 गते नि ती घटना चाहिँ घटेको, तथापि पनि तपाईँहरूलाई के के भएको रहेछ भन्ने कुरा विशेष जानकारी लिनको लागि त्यो ठाउँमा म जान लागिरहेको छु। अब मैले चाहिँ तपाईँहरूलाई म त्यतैतिर लाँदैछु साथीहरू आज। अब हेरौँ कहाँ कहाँ के के भएको रहेछ होइन। विशेष जानकारीको लागि मैले आज चाहिँ तपाईँलाई त्यो गाउँमा चट्याङ परेको अस्ति यहाँ यता अगाडि घाम छ, त्यस कारणले यस्तो आइरहेको छ। अनि म तपाईँहरूलाई त्यही ठाउँमा आज लानु लागिरहेको छु। लाग्नु साथीहरू, अब हामी त्यतातिर जाउँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि च्यानल नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। भिडियो मन परे लाइक, सेयर अनि कमेन्ट गर्नुहोला भन्दै जाउँ है त। ल मेरो चाहिँ अब यहाँबाट चाहिँ यात्रा सुरु भइसकेको छ साथीहरू। म चाहिँ विशेष आज तपाईँहरूलाई अस्ति नै घटेको घटना जुन चट्याङ पऱ्यो त्यहाँनिर झन्झन्डै धनजनको क्षति भएको थियो, त्यसैले म त्यतैतिर लाग्दैछु आज। खासै म त्यही उद्देश्यको लागि चाहिँ होइन, अब मेरो विशेष काम पनि परेको हुनाले पनि म त्यतातिर जाँदैछु। मेरो बाटो चाहिँ यस्तो छ है गाइजहरू। ल म चाहिँ रोडमा निक्लिसकेँ। म चाहिँ घरबाट उकालो लागिसकेँ। अहिले चाहिँ म काभ्रे भन्ज्याङ भन्ने ठाउँमा छु र काभ्रे भन्ज्याङको यो एकदमै डेन्जर ठाउँ यो चाहिँ पहिले, अहिले चाहिँ ढलान गरिएको छ। ढलान गरेर बाटो चाहिँ एकदम राम्रो भएको छ।
Yograj 9 Vlog.
के भएको छ यहाँ हाम्रो 5 नम्बरको वडा अध्यक्षको विशेष पहलमा बाटो बनेको छ। ल म चाहिँ अहिले ट्याक्क काउलेटार आइपुगेको छु। यो चाहिँ हाम्रो काउलेटार हो, पहिलेको एकदम भलिबल खेल्ने ठाउँ हो यतातिर चाहिँ हाम्रो। लगभग घरबाट म 5 मिनटमा यहाँ काउलेटार आइपुग्छु। अनि म काउलेटारबाट पनि मासतिर जान्छु। अब विशेष यो काउलेटार भन्छ यसलाई। अनि अब म चाहिँ काउले भन्ने ठाउँमा निस्किन्छु। यो एकदम सकसले यो बाटो हामीले तयार गरेको हो। जस अहिलेको जुन बेला खन्न जति गाह्रो भयो बाटो निर्माण गर्न, अहिले यो बाटो बिग्रिँदैन, बिग्रिँदैन भन्दा त्यही भल्ले खोल्ने बाटो, अनि पहिरोहरू चाहिँ जाँदैन। असारको आज चाहिँ 28 गते विशेष शनिबार, तर हेर्ने भने घाम टन्टलापुर लागिरहेको छ, खोला नाला केही पराएको छैन, अनि त्यस कारणले रोपाइ सोपाइ केही भएको छैन। अब यो हो काउलेको फर्स्ट घर, यो तलको यो पहिलो घर काउलेको। ल म चाहिँ घरबाट हिँडेको 8 मिनटमा लगभग यहाँ माथि काउलेटारभन्दा माथि आइसकेँ। अब म चाहिँ यहाँबाट यता घुम्नुपर्छ। यो भनेको हाम्रो सुके पोखरी दोधरे डोकुर्चुङ जाने बाटो यही हो। अनि अब म चाहिँ त्यो बाटो लिइसकेको छु, त्यो बाटो समातिसकेको छु।
खास म अहिले धोद्रे हिँडेको, धोद्रेबाट म खानी डाँडा डुकुरचुङ समेत जानेछु। बाटोको हालत यस्तो छ है। यहाँबाट माथितिर गयो भने सुके पोखरी, तर म चाहिँ धोद्रे हिँडेको, त्यही भएर सरासरी धोद्रे जान्छु। गाउँघरको बाटो न हो होइन, यस्तो छ गाउँघरको बाटोहरू चाहिँ सानो तर चिटिक्कको, तर कस्तो भन्दाखेरि गन्द्रङ गुन्द्रुङ गन्द्रङ गुन्द्रुङ खालको, लड्यो भने दुई चारवटा बाङ्ग्रा चाहिँ पाक्लाक पुल्कु झर्ने खालको हुन्छ बाटो। बाध्यता छ, यस्तै बाटो पनि हिँड्नै पर्छ। यतातिर त सब मेरो दाजुभाइहरू हुनुहुन्छ यतातिर चाहिँ, उहाँहरू सब मेरो चाहिँ बाजे फुपै कोकु होइन, बाजे कोकु फुपै बाबै सब त्यस्तो छैन पर्नेहरू मात्रै हुनुहुन्छ। अब यो बाटो कुन बाटो सही छ थाहा छैन। पहिले चाहिँ यो बाटो भित्ता भित्ताको बाटो ठिक थियो, त्यही भएर म भित्ताको बाटो हिँडिरहेको छु। ल गाइज, म चाहिँ ठ्याक्क अहिले चाहिँ हाम्रो साबिक 5 नम्बर जुन धोद्रे डुकुरचुङ होइन, यताबाट चाहिँ म अहिले ठ्याक्क यहाँ आइपुगेको छु। अहिले म धोद्रे आएँ, धोद्रेबाट चाहिँ म सरासरी यता गएँ भने चाहिँ यता डुकुरचुङतिर होइन, डुकुरचुङभन्दा खानी डाँडातिर गएँ। अनि त्यसपछि अब चट्याङले विशेष तपाईँहरूले चाहिँ आज चट्याङले के के क्षति गर्यो, कस्तो के के कहाँनिर क्षति गरेको त भन्ने कुरा तपाईँलाई देखाउनै बाँकी छ। त्यसको लागि म अब त्यही देखाउनको लागि म चाहिँ फर्किँदैछु। अनि विशेष अहिले चाहिँ यहाँनिर हाम्रो पहिले हिँड्ने सानो बाटो हुँदा, गोरेटो बाटो हुँदाखेरि यहाँ चाहिँ ओडार थियो कि, यहाँ ओडारे खोला भन्थ्यो यसलाई चाहिँ। अनि अहिले ओडारे खोलाहरूको चाहिँ नाम निशाना पनि छैन। जुन ती पहिलेको संरचनाहरू अहिले हामी एकदम बिरलै मात्रामा पाउन सक्छौँ, किनभने त्यो पहिलेको संरचनाहरू चाहिँ सबै बाटोले गर्दाखेरि, जुन बाटोले गर्दाखेरि ती संरचनाहरू केहीलाई हामी देख्न सक्दैनौँ होइन। यहाँ ठुलो ठुलो ढुङ्गा थियो यहाँनिर, यस्तो पुरा ओडार थियो, ओडार यहाँनिर चाहिँ मलाई पनि याद छ। अहिले सायद मैले त्यो कैद गरेर तपाईँहरूलाई चाहिँ म अहिले भिडियोमा देखाउन मिल्ने भए म अहिले तपाईँहरूलाई चाहिँ देखाउँथेँ यहाँ कस्तो थियो भन्ने कुरा चाहिँ। त्यो चाहिँ मलाई चाहिँ स्पष्ट थाहा छ। लगभग यहाँदेखिको यो यहाँदेखिको त्यो परदेखि देखेको कालो जुन त्यहाँ पर हामी पर देखिरहेको छौँ, उहाँ परसम्म चाहिँ यत्रो ठुलो ढुङ्गाको यस्तो डरमर्दो ओडार थियो यहाँनिर। त्यस कारणले यसलाई चाहिँ ओडारे खोला भनेर भनिएको। अनि यहाँ हेर्नु है, यो ओडारे खोलामा भर्खर भर्खर पानी चाहिँ पलाउँदै रहेछ। यहाँ चाहिँ त्यतिखेर चाहिँ सायद त्यतिखेर पनि पानी त यस्तै हुन्थ्यो, तर ठुलो ओडार थियो नि त त्यतिखेर चाहिँ। अनि हामीलाई चाहिँ राति हिँड्न डर लाग्ने, अनि त्यस कारणले ठुलो ठुलो ओडार भएकोले यसलाई चाहिँ ओडारे खोला भनेर नामाकरण गरिएको। र यो ओडारे खोला अहिले हेर्दाखेरि हामीलाई अचम्म लाग्छ। ल हेर्नु, अहिले चाहिँ यो बाटो पुरै यहाँनिर चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ तिङकुवा के के भन्ने कुवा थियो होइन, यहाँ कुवा तिङकुवा हो कि तिनकुवा खै के भन्थ्यो पहिले पहिले हामी चाहिँ बच्चा हुँदाखेरि, बच्चाको अवस्थामा। अनि जुन समयमा चाहिँ सायद बाटो त यही होला होइन, मैले पनि बिर्सिसकेँ, बाटो यही हो। यो जुन यो छेउको लिक यसै हुँदै हुँदै यो बाटो थियो। अनि त्यो तिङकुवा भनेको यतैतिर, अन्त नाम निशाना केही छैन है यतातिर रहेछ। यता कतै कुवा थियो जस्तो लाग्थ्यो त्यो बेला चाहिँ मलाई, यो हो कि के हो, सायद यही हो कि, तर यहाँ पानी छैन अहिले चाहिँ। त्यो समय चाहिँ कस्तो यहाँ सफा पानी थियो कि त्यो बेलामा चाहिँ। अनि ती हाम्रा ती पुराना संरचनाहरू केही छैन अहिले। त्यसले गर्दाखेरि अब हामी चाहिँ एकदम गरिब, झन् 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 गरिब भइसकेका छौँ। यो चाहिँ हाम्रै कारणले गर्दा, हाम्रै सेवा तथा सुविधाको लागि, हामी सेवा सुविधामा चाहिँ एकदम सेवा सुविधा खोज्ने भएको कारणले गर्दा हामी झन् झन् बिस्तारै गरिब भइसकेका छौँ। तिङकुवा भन्ने सायद यतै कहाँ थियो होइन, कुवा थियो, दुई स्टेप कुवा, एउटा यहाँ तल अनि अर्को माथि थियो। त्यो अहिले केही छैन। कुवा भनेको चाहिँ यस्तो पानी खाल्टामा होइन, पुरै चाहिँ अँधेरो थियो हुन्छ नि। अहिले त त्यस्तो अँधेरो नै छैन है, यता पुरै अँधेरो न अँधेरो थियो कि यहाँनिर चाहिँ। अनि हामी चाहिँ ढाड जाँदाखेरि यहाँ परको घर चाहिँ ढाड भन्छ, त्यहाँ जाँदाखेरि चाहिँ हामी यो बाटो हिँड्थ्यौँ। अहिले त्यसको नाम निशाना केही पनि छैन। त्यसैले हामी नेपालीहरू झन् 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 गरिब भइरहेका छौँ। ल ठिक छ, अब धेरै गफ नगरौँ साथीहरू। म चाहिँ मेरो गाडी चाहिँ पुरै हिलोमा डुबेर पुरै अहिले धान रोपाइँ गरेर आएको छ गाडी। बब्बा गाडी हेर्दै रोपाइँ गरेर आएको नि त। अनि ल मेरो गाडी चाहिँ यत्रो भारी बोकिरहेको छ। यो चाहिँ विशेष हाम्रो बाजेहरूको, नरेश बाबाहरूको अनि माथि हाम्रो खबरेम्पा बाजेहरूको चाहिँ मकै उहाँ बारी रहेछ। अनि त्यहाँको चाहिँ मकै थोरै रहेछ। अनि त्यसपछि बाबाले बोकाइनु भएको छ, त्यही भएर म चाहिँ जाँदैछु। ल साथीहरू, अब म तपाईँहरूलाई चाहिँ एकदम छिटोभन्दा छिटो जुन चट्याङले चाहिँ हानेको क्षति गरेको ठाउँतिर तपाईँलाई म लाँदैछु। Let's go. ल साथीहरू, म चाहिँ धोद्रे आइपुगेको हो। यहाँ धोद्रेमा आएर कस्तो गर्मी भयो कि यहाँ त बिसायो। अनि म चाहिँ यहाँ बाबाई घरतिर पसेको थिएँ यसो। यता पनि चट्याङ परेको हो कि होइन भनेर चाहिँ म यहाँ सोध्न आएको थिएँ। यहाँ चाहिँ चट्याङ परेको होइन रहेछ, त्योभन्दा माथिल्लो घरमा चाहिँ चट्याङ परेको रहेछ। अनि त्यही भएर यहाँ चाहिँ बाबाले मजाले डोको बुन्दै हुनुहुँदो रहेछ। अनि त्यस कारणले सुरुमा यस्तो बाँस हुन्छ है, यो बाँसको रुख यसलाई चाहिँ काट्ने हो होइन। यो काटेर अनि यो बाँसबाट चाहिँ पुरा चोया बनाउने, यसलाई काटेर ल्याउने हो। अनि त्यसपछिबाट ल यो बाँस यस्तो फप्लेटो बनाउने, यसलाई काटेर ग्याड्ने हो। अनि टकटक ग्याडेर आफूलाई आवश्यकता अनुसार कतिको चाहिन्छ त्यो बाँस काट्ने हो। त्यसपछि यसरी सानो सानो बनाएर यस्तो चुया बनाइन्छ, यसलाई चाहिँ चोया भन्छ। अनि यो चोया बनाइसकेपछि अनि यस्तो डोको तयार हुन्छ। यो कति मेहनत उहिलेको मान्छेहरूले जानेको, अहिले कसैले यो आउँदैन। हामीलाई पनि मैले पनि जानेको थिएँ, सिकेको थिएँ, तर अहिले धेरै भयो, सायद मैले बिर्सिसकेँ होला। यो चोया काट्न चाहिँ मलाई अझै पनि आउँदैन थियो कि, स्प्लिन्ट भन्छ यसलाई होइन। यो के भन्छ अरे बाबा हाम्रो भाषामा?
कुन त मलाई थाहा छैन र त।
यो यसलाई चाहिँ चुया भन्छौँ हाम्रो भाषामा, खै के पो भन्नु, मैले बिर्सेँ, के पो बिर्सेँ, मैले सुन्नु त सुनेको थिएँ होइन।
भाषामा त खोइ के भन्छ म थाहै छैन हौ यो भाषामा।
अनि यस्तो बनाइन्छ। अनि यो बनाइसकेपछि चाहिँ यो बनाइसकेपछि जे पनि गर्न मिल्यो यसले, जस्तै हामीले घर सर बनाउन पनि मिल्यो, यो दह्रो हुन्छ। अनि यो चुया यसले बाँध्न मिल्यो है यसरी, एकदम दह्रो हुन्छ यो चाहिँ, जुन डोरीभन्दा दह्रो। तर प्रायः अहिले ल यहाँ पनि देख्दै हुनुहुन्छ यसरी बाँधिन्छ। तर अहिले चाहिँ विशेष गरेर कस्तो भन्दाखेरि डोरीको चलन आएको छ। बाबाले डोको तयार पारिसक्नुभयो।
ल डोको यस्तो छ, खतरा के
ल डोको यी खतरा डोको छ, यस्तो बुन्नुपर्छ। तपाईँलाई को कसलाई आउँछ यस्तो बुन्न चाहिँ होइन? अहिले यो एकदम यो चाहिँ लोपोन्मुख भइसकेको, जुन मैले तपाईँलाई अघि ओडारे खोलाको देखाइहालेँ त्यहाँको हालत त्यस्तै हो।
त।
अनि यहाँ डोको यस्तो तयार भइसकेको छ। यो चाहिँ डोकोमा मजाले बुन्छ यसलाई है। मैले त बिर्सिसकेको छु। अब यहाँ चाहिँ के बोक्नु भयो भाइ? मकै,
मकै दाउरा
मकैको सिजन आएको छ। अनि यहाँ मकै भाँच्न, दाउरा सौरा बोक्न
सबै कुरो।
हाम्रो बाबै चाहिँ एकदम मेहनती हुनुहुन्छ। यो पनि तपाईँले नै बुन्नु भएको हो?
त्यो पहिले बुनेको परेको बुन्छु 10 वर्षको बुन्दा बुन्दै अर्को।
ए ल, डोको चाहिन्छ भने यहाँ सम्पर्क गर्नु होला। हाम्रो बाबाले कसरी बेच्नुहुन्छ? कसरी बेच्नुहुन्छ?
अब दिनमा चिया काट्नुपर्छ, चिया पनि लाग्छ, 1000 रुपियाँ पनि होला,
1000 रुपियाँ गोटा है। ठिक हो त, अहिलेको समयमा 1000 रुपियाँ गोटा डोको।
1000 रुपियाँ पनि होला। बेचेको छैन, अब किन्ने मान्छे अन्त बेच्नु पनि पर्ला 1000 रुपियाँ।
ल यस्तो राम्रो। मलाई चाहिँ पोहोर चाहिँदाखेरि सबै ठाउँ डोको बुनी भए कसैले बुनिदिएन र चाहिँ अलिक गाह्रो भयो कि।
आँखामा बेचेको छैन,
ल अहिलेको समयमा 1000 रुपियाँले के आउँछ र? लगभग अब 1000 रुपियाँ भन्नुहुन्छ। वा यदि कसैले चाहिन्छ भने तपाईँहरूले सम्पर्क गर्ने होला न, हाम्रो बाबाले त दिइहाल्नुहुन्छ नि 1000 रुपियाँ भन्ने। अनि त्यो हाम्रो बाबाले 500 रुपियाँ गोटा पनि दिन बेर लाउनु मन कार्य हुनुहुन्छ नि फेरि मेरो बाबा।
म त दिइहाल्छु भट्ट।
यो ल यस्तै छ। अब म चाहिँ यहाँ चट्याङले हानेको ठाउँहरू चाहिँ हेर्नुपर्ने छ एकचोटि। अनि त्यसले म आज विशेष गाउँ डुल्दै डुल्दै डुली हिँडेको छु। अनि गाडी त्यहाँ पर छ। ल त्यति भन्दै अब हामी चाहिँ लागौँ चट्याङ लागेको ठाउँतिर, कस्तो के भएर चाहिँ हामी त्यतातिर लाग्छौँ। ल म चाहिँ त्यहाँबाट हिँडिसकेँ। अब यहाँ चट्याङ परेको ठाउँतिर लगभग म आइसकेको छु साथीहरू। अब विशेष यही पोलमा चाहिँ चट्याङ परेर चाहिँ हेरौँ कति के भएको रहेछ।
ल हामी चाहिँ अब चट्याङ विशेष मेन चट्याङ परेको ठाउँतिर आइसकेका छौँ। अनि अब के कसरी चट्याङ खस्यो त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन अब होइन। यहाँ किनभने यहाँ गाउँको कोही पनि हुनुहुन्न अहिले। पुरै यता यता चाहिँ पुरै मरेको देखिरहेको छु मैले चाहिँ होइन। अनि विशेष गरेर चट्याङ चाहिँ कहाँनिर हान्ने भन्ने कुरा ठ्याक्कै थाहा भएन। अनि यसको चाहिँ उहाँ माथि यत्रो उकाइराखेको रहेछ। यसको के को दाउराको चोइटो चाहिँ कता झऱ्यो होला त? यो दाउराको चोइटो चाहिँ उछिटेर कहाँ पुगेछ छैन यतातिर। यो चाहिँ बिजुलीको पोल। अनि त्यसरी यहाँ माथि देख्दै हुनुहुन्छ तपाईँले, मैले जुम गरेँ देखिएन होइन। जुन टुप्पामा लगभग 2-1 हात जति लामो त्यो चाहिँ उकाएर लगिहालेछ है। त्यो चाहिँ त्यहाँबाट झर्दाखेरि यतै यतै झर्नुपर्ने होइन त्यो दाउरा। सायद यतिको मान्छे टिपेर पनि लैसकेको हुनसक्छ। यो चाहिँ यस्तो भएको चाहिँ औषधि हुन्छ अरे कि खै के हुन्छ अरे, घरमा राख्न रखे हुन्छ अरे। अनि त्यस कारणले सायद यो चाहिँ यतिको मान्छेहरूले लगिसक्नु भएको कि जस्तो लाग्यो। दाउराको चोइटो त निकै ठुलै छ पड्काएको, तर त्यो चाहिँ छैन त मैले देखिरहेको छैन। अनि त्यतिखेर यस्तो तरिकाले सब मरेको रहेछ यतातिर। त्यो दाउराको चोइटो चाहिँ कहाँ पुगेछ है त्यो मैले भेटिरहेको छैन। अनि यहाँ यो पुरै मरेछ यहाँनिर, यतातिर यस्तो भएर डढिरहेको छ। ल यो चाहिँ माछा व्यापारी हो। माछा चाहिँ यसरी बाइकमा पुरै बाइकमा बोकेर बेचिन्छ। अनि विशेष गरेर तपाईँहरूलाई अब देखाउन चाहन्छु, यहाँनिर चाहिँ पुरै यस्तो ल तपाईँहरूले देख्दै हुन्छ, यहाँ चाहिँ सब मरेर है कालो भयो। यहाँ चाहिँ मैले राम्ररी क्याच गर्न सकिनँ होइन, मेरो क्यामेरा पनि त्यस्तै खालको छ नि त। अनि विशेष यहाँनिर सब यो जङ्गल मरेको छ हेर्नु त, तपाईँहरू देख्दै हुनुहुन्छ नि। क्यामेरा क्वालिटी नराम्रै भए पनि ल हेर्नु त सब यहाँ मरेको, यहाँनिर हानेछ यसरी। अनि सब यसरी मरिरहेको छ। अनि अचम्म चाहिँ के छ भन्दाखेरि जस्तै यहाँबाट अब यो यसरी मऱ्यो है, सब मरेको छ यो चाहिँ। अनि यो मरिसकेपछि अनि पुरै यो माथि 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 के हेर्नु त, यो कस्तो तरिकाले परेको के, केलाई चाहिँ यसरी यसले टार्गेट गरेर यसरी मऱ्यो थाहा छैन। हेर्नु त पुरा यो यसरी यो यताबाट यहाँ हुँदै हुँदै यता यो सब मरेको, यो यतातिर तपाईँले देख्दै हुनुहुन्छ यहीँ। यो चाहिँ उहाँ परबाट नै त्यहाँबाट चाहिँ यस्तो पुरै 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 मरेर यतातिर आएको छ। अनि त्यो यहाँ पनि मरेको छ, यहाँ तपाईँले देख्दै हुनुहुन्छ। यो कसरी हान्यो कि यस्तो अचम्म तरिकाले, यता लगभग यस्तो लामो तरिकाले देखि यहाँ पुरै मरिगएको छ यहाँनिर। यो तरिकाले चाहिँ हाने रहेछ कि यहाँनिर। सायद यसले चाहिँ बिजुलीको यो जुन कालो तारलाई टार्गेट गरेर हान्यो कि कसरी हान्यो। अनि यहाँबाट चाहिँ माथि लगेको छ। सायद म त्यो घरमा पनि देखाउँछु, घरमा चाहिँ सायद कोही पनि मान्छे चाहिँ हुनुहुन्न होला। ल मैले तपाईँहरूलाई प्रुफ देखाउँ। यो तरिकाले मरेको छ है सब, हेर्नु त पुरा यहाँ यस्तो भएर काक्रा कुर्को मरिगएको छ, किनभने यता यी पुरै हरियो छ यस्तो छ। अनि त्यहाँभन्दा यता चाहिँ यस्तो छ। सायद यो फाइबरबाट त्यस्तो नहुनुपर्ने हो होइन। पुरै बोट बिरुवा यसरी मरेको छ। ल हेर्नु यो अचम्म छ क्या। म चाहिँ मुख्य चट्याङले हानेको घरमा चाहिँ आइपुगेँ। घरमा चाहिँ कोही पनि हुनुहुन्न रहेछ, आन्टी र भाइ अघि उता जाँदै थियो। ल हेर्नु त यो तरिकाले ड्याम डिम फुटाइदिएको रहेछ नि त चट्याङले चाहिँ, भुइँमा यसरी झरिरहेको छ। आमामामामामा के हो यस्तो, यो प्लाक प्लुक नै छ त यो त। ल हेर्नु त चट्याङले यस्तो बिगार गरेको यो। मिटर बक्स ब्लाङ ब्लुङै छ है, केही छैन है, पुरै कालो भएर बबाल तरिकाले चाहिँ चट्याङले बजाइदिएछ यसलाई चाहिँ। ल हेर्नु त के यस्तो बिजोग। ल यो चाहिँ अब यस्तो तोडले चट्याङ परेछ, धन्न मान्छेहरू चाहिँ के हुनु भएन छ। अनि अब विशेष हाम्रो जेठा बाजेको भनेको यही घरको यो भाइको जेठा बाजेको, मेरो पनि जेठा बाजे, बाजेको चाहिँ पुरै यो चाहिँ यस्तो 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 तरिकाले मजाले डढाइदिएको छ कपाल होइन, बसिरहेको ठाउँमा। अनि उहाँ पनि मुर्छा पर्नुभएछ, बेहोस हुनुभएछ। अनि त्यसपछि यहाँ तलको अझै अलिक तलतिर यो साइला बाजेको नातिनी मेरो बहिनी, त्यसको चाहिँ त्यसलाई चाहिँ कस्तो भएछ भन्दाखेरि पुरै त्यो चट्याङले गर्दाखेरि लडेर उसको चाहिँ दुईवटा दाँतै झरेछ अरे। यस्तो ठुल्ठुलो क्षति भएको भइरहेको छ। अब यो प्राकृतिक प्रकोप हो, यसलाई कसैले रोकेर रोक्न छेकेर छेक्न सकिँदैन। यस यति भए पनि ज्यान बाँच्न सफल भएको छ, हामी चाहिँ त्यसमै खुसी मान्न पर्छ। र त्यस्तै छ साथीहरू, अब आजको विशेष जानकारीहरू तपाईँलाई देखाइहालेँ। चट्याङ चाहिँ त्यस्तो तरिकाले परेको रहेछ। तपाईँले जुन डढेको ठाउँ पनि देखाइहालेँ। ल अब यस्तै यस्तै छ साथीहरू। सायद अब म चाहिँ यहाँबाट निस्किन्छु। 10 बजिसकेको छ, अब खाना पनि घरमा गएर खाना बाँकी छ। ल भिडियोलाई हेर्दै गर्नुहोला, अझै पनि बाँकी छ भिडियोहरू तपाईँहरू समक्ष मैले चाहिँ प्रस्तुत गर्न बाँकी छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला भन्दै अब म चाहिँ हिँडेँ। ल साथीहरू, अहिले म चाहिँ टक्क कहाँ आइपुगेँ भन्दा उदयपुरको रौतामाई गाउँपालिका वार्ड नम्बर 5, जुन हाम्रो काउले भन्छ, काउले टारमा आइसकेको छु। अन्त अहिलेसम्म म वार्ड नम्बर 5मै डुलिरहेको छु। सबैको 4 नम्बर 5 नम्बर डुलेर आएको। म अघि उता गएँ, उहाँ पल्लो छेउ गएँ, त्यता 5 नम्बर भने यो धोद्रेतिर जुन मैले डोको बुनेको देखाएँ, चट्याङ परेको ठाउँ देखाएँ, त्यो चाहिँ रौतामाई गाउँपालिकाको अहिले चाहिँ 5 नम्बरै भयो, पहिलेको चाहिँ 4 नम्बर हो। अनि सम्पूर्ण ठाउँ घुमेर लगभग म फर्किसकेको छु। अब 11:30 बजिसकेको रहेछ, 11:30 बजिसकेछ। अनि म चाहिँ अहिले माथि जस माथि छु होइन, यहाँ तलतिर यो हाम्रो गाउँ यहाँ तल छ है, यहाँ तल निहाल्दा हाम्रो गाउँ हो यो। यतातिर उहाँ तल डाँडा गाउँ स्कुल भयो भने उहाँ तल हामी देखेको खोला, राकुली खोला। राकुली खोलामा चाहिँ पानी सानी केही छैन रहेछ, पुरै यस्तो खडेरी लागिरहेछ अहिले चाहिँ। अनि काउलेटार भन्ने ठाउँमा, अनि यहाँ माथिबाट चाहिँ बादल भन्ने हुस्से लागिरहेको छ। अहिले चाहिँ रौतातिर पनि पुरा घाम लागिरहेको रहेछ। जुन बेला मलाई घाम लाग्नुपर्ने हुन्थ्यो त्यो समयमा चाहिँ घाम लाग्दैन, अनि अहिले चाहिँ घाम लागिरहेछ। अनि हाम्रो चाहिँ सुके पोखरीको गेट हो, सुके पोखरी जाने गेट भइहाल्यो। यो चाहिँ पञ्चावती आबी स्कुल, यो पञ्चावती आबी यो चाहिँ। अनि त्यसपछि अब हामी यहाँबाट यता धोद्रे गयौँ भने अब यहाँबाट मासतिर जाँदाखेरि चाहिँ हामी सुके पोखरी पुग्न सक्छौँ। सुके पोखरीमा पनि पुरै अहिले चाहिँ हुस्से लागिरहेको रहेछ। मलाई चाहिँ कुनै पोखरीले फापिरहेको छैन, रौता पोखरीले पनि फापेको छैन र सुके पोखरीले पनि फापेको छैन। अहिले अब भयो भने म चाहिँ माथि भिडियो बनाउन जानु पऱ्यो त सुके पोखरीतिर भनेर भनिरहेको थिएँ। त्यता पनि पुरै हुस्से लागेर आइरहेको छ। अनि रौता पोखरीको चाहिँ यो जुन हामीले सरसफाइ अभियान चलाइसकेपछि, सरसफाइ गरिसकेपछि पुनः त्यसको भिडियो बनाउन जानु पऱ्यो भन्ने सोचिरहेको, त्यता पनि पुरै अहिले हुस्से लागिरहेको हुन्छ। अहिले म चाहिँ यता घरतिर छु, अनि त्यस कारणले यता पनि माथि पनि पुरै उग्रिरहेको रहेछ। यस्तै छ जिन्दगीहरू। ल साथीहरू, अब म चाहिँ घर झर्न लागेँ। अब म चाहिँ घर गएर यसो खानासाना खानुपर्ने हुन्छ। अब पेट पूजा भएको छैन, अनि अब गएर खानासाना खान्छु है त साथीहरू। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। घर आएर खानासाना खाइयो। अनि त्यसपछि गर्मी, धेरै गर्मी छ, अनि अल्छी लागेको छ अहिले चाहिँ, एकदम थकान महसुस भइरहेको छ दिनभरि कुदेकोले। अनि अल्छी लागेर म चाहिँ बसिरहेको। अब त्यता को कोले गीत गाएको छ। अन्त मैले गुलेली ठिक पारेको छु ग्याटिस। त्यो ग्याटिसले एकचोटि चाहिँ उनीहरूको चाहिँ म उनीहरूको पारामा नाच्नु जान लागेको, को कोलेहरू गीत गाउँदैछ, त्यसैले अब यसले चाहिँ म एकछिन नचाउँछु उनीहरूलाई पनि, म पनि नाच्छु। ल तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने यो र 9 ब्लग युट्युब च्यानल सब्सक्राइब गर्नु होला। अनि तल कमेन्ट बक्समा कमेन्ट छोड्नु होला भन्दै बाई, अर्को भिडियोमा भेटौँला।